चाउचाउ र चटपटे प्रेमीहरू होसियार, गुणस्तरहीन प्रमाणित भइसक्यो एसियन थाई फुड्सको रमपम चाउचाउ। बिक्री तत्काल बन्द गर्न र चाउचाउ फिर्ता गर्न सरकारी उर्दी। तर निर्बाध बिक्री भइरहेछ गुणस्तरहीन रमपम चाउचाउ। खास नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
रमपम यो चाउचाउ कुनै बेला यस्तो चलेको ब्रान्ड थियो कि मानौ चाउचाउ भनेकै रमपम थियो। यही नाममा ठाउँ ठाउँमा चटपटे दोकानहरू चले। अझ गाउँघरतिर त सुप खाने भन्ने बित्तिकै रमपम बनाइदिनुहोस् भन्ने चलन थियो। विशेष गरी पकाएर सुप खान होस् वा फुक्का, रमपम कुनै बेला धेरैको रोजाइ थियो। रमपम यतिसम्म प्रिय बनेको थियो कि कुनै बेला ठाउँ ठाउँमा खुलेका रमपम चटपटे चर्चित बने। तर अफसोस यही रमपम चाउचाउ खानै नहुने चाउचाउ रहेको प्रमाणित भएको छ। रमपमको A23C2 ब्याचका चाउचाउ अखाद्य मात्रै प्रमाणित भएको छैन। ती चाउचाउ अब बजारबाट फिर्ता ल्याउन खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले निर्देशन समेत दिएको छ। अहिलेलाई ब्याच नम्बर A23C2 को चाउचाउ बजारमा बिक्री नगर्नु र तत्काल फिर्ता पठाउनु भनिएको छ। तर प्रश्न र तथ्य यहाँ पनि छ कि एउटा स्याम्पल परीक्षण गर्दा सो चाउचाउ गुणस्तरहीन भेटियो भने अब अरू चाउचाउ परीक्षण नै नगरी ठिक छ भन्न सकिने ठाउँ छ र? के स्वास्थ्यमा यो खालको रिस्क लिनु ठिक होला र? भुलुक्क उमाल्यो, पुलुक्क खायो। यही कारण पनि रमपम खाजाको सरल विकल्प थियो। भोक लाग्यो, पसल गयो, रमपम र पानी किन्यो, खायो, हिँड्यो। यो धेरैको सहज दैनिकी थियो। तर अब यो बानी भोलि होइन आजै, आज होइन अहिले नसुधार्ने हो भने शरीरमा जुनसुकै बेला जस्तो रोग पनि लाग्न सक्छ। सरकारी निकायले नै खाना हुँदैन भनिसकेपछि खानै अरू केही नभए जस्तो वा चाउचाउ बाहेक अरू केही खानै नपाए जस्तो गरियो भने त्यसले गम्भीर मात्र होइन धेरै गम्भीर स्वास्थ्य सङ्कट निम्त्याउन सक्छ। संसारमा सबैभन्दा ठुलो धन भनेकै स्वस्थ शरीर हो। शरीर नै बिग्रिएपछि बाँकी के नै रह्यो र? त्यसैले सरकारी निकायले नै गुणस्तरहीन प्रमाणित गरिदिएपछि अब एक पोको चाउचाउका नाममा कसैले पनि आफ्नो शरीर बन्धक राख्नु हुँदैन। नहुँदासम्म पो केही भएन, बिरामी परेपछि त सकिहाल्यो नि। त्यसैले गुणस्तरहीन प्रमाणित भएको रमपम नखाएकै राम्रो। यसो त चाउचाउ नै नखाएको झनै राम्रो। खानै परे पनि अब गुणस्तरहीन प्रमाणित भएका यी चाउचाउ नखाएकै राम्रो। अझ चाउचाउको लत बढी बच्चा केटाकेटीमा हुन्छ। बच्चालाई त झन गुणस्तरहीन प्रमाणित भइसकेका चाउचाउ खुवाउने कुरै भएन। त्यसैले गुणस्तरहीन प्रमाणित भइसकेको रमपम बच्चाले किनी माग्यो भने ब्याच हेरेर रमपम होइन नोनो भन्नुहोला। अझ बच्चाको स्वास्थ्य त यस्तो गुणस्तरहीन प्रमाणित भएको चाउचाउले झन छिटो बिगार्छ। एकछिनको भोके खुसीले जीवनभर पछुताउनु पर्ने दिन आउन सक्छ, ख्याल गर्नुहोला। अब बुझौँ के गुणस्तरहीन चाउचाउहरू गुण नियन्त्रण कार्यालयले निर्देशन दिए जस्तै फिर्ता हुन्छन् त? यसको सहज जवाफ हो, यसअघि धेरै हदसम्म हुँदैन थिए। यसपालि नयाँ र कडा सरकार छ, नियमन पनि कडा नै भयो भने फरक कुरा, नत्र यसअघि जब चाउचाउहरू गुणस्तरहीन प्रमाणित हुन्थे चाउचाउ कम्पनी लाज छोप्न भन्थे यो ब्याच गुणस्तरहीन देखिएको सत्य हो तर अरू खाए हुन्छ। अनि रातारात ती गुणस्तरहीन प्रमाणित भएका ब्याचका चाउचाउ कि सस्तोमा चटपटवालालाई बढाइन्थ्यो कि गाउँघरतिर पुर्याइन्थ्यो। अझ गाउँघरमा पनि होटलमा पुर्याइन्थ्यो। चाउचाउ पुगिसकेपछि वा पकाउनु अघि होटलवालाले ब्याच नम्बर हेर्दैनन्, ग्राहकले हेर्ने त कुरै भएन। अनि त आज चटपट भोलि बिहानै छटपट हुन्थ्यो। होटलको खानामा के बिग्रियो बिग्रियो भन्ने हुन्थ्यो, तर खाइएको चाउचाउ गुणस्तरहीन प्रमाणित भइसकेको हुन्थ्यो। अझ कतिपय अवस्थामा यस्ता चाउचाउ फोरेर बिना ब्रान्डको प्याकेटमा प्याक गरेर बेचिने गरेको पनि हुन्थ्यो। रमपमको हकमा पनि गुणस्तरहीन प्रमाणित भएका चाउचाउका प्याकेटहरू फिर्ता ल्याउनुको परको कुरा छिटो छिटो बेचेर सक्ने काम भएको छ। अर्थात् रमपमले सरकारी निर्णय अटेर गर्दै जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको छ। नेपालमा यति धेरै चटपटे लभर छन् कि मानौ उनीहरूका लागि सबैभन्दा खुसीको कुरा नै चटपटे हो। यस्ता मान्छे त झन् कति छन् कति जो एक हप्तामा एक दिन चटपटे खान पाएनन् भने 3 महिनासम्म तलब नपाएको कर्मचारी जसरी झोक्रिन्छन्। चटपटे खान आइजो भनेपछि काम धन्दा सबै छोडेर कुदिहाल्छ। रिसाएको मान्छे पनि चटपटे खान पाएपछि मुसुक्क मुस्कुराउँछ। चटपटे भनेपछि चटपटे बनाउने अङ्कल पनि आफ्नै गाउँको दाइ जस्तो प्यारो हुन्छ। भुजामा एक पोका चाउचाउ हाल्यो, मसला र पिरो हाल्यो, चना र बदाम थप्यो अनि पिरो बनाएर कपाकप खायो। अनि यति चटपटे खाएपछि अफिसमा हाकिमको गाली पनि पच्छ, घरमा बा आमाको अर्ती पनि बिर्सिन्छ। तर अब ती चटपटे लभरहरूले ख्याल गर्नुपर्ने बेला भएको छ, कतै त्यो चटपटेमा गुणस्तरहीन प्रमाणित भएको यही रमपम चाउचाउ त प्रयोग भएका छैनन्। धेरैको तर्क हुन्छ, अब चटपटे खान थालिसकेपछि बाटोमा आफ्नै ब्याचको साथी आयो भने त कसैले बाल दिँदैन भने चाउचाउको ब्याच कसले हेर्छ यार। हो, तपाईको यही मनोविज्ञानमा खेलेर बिक्री हुन सक्छ गुणस्तरहीन प्रमाणित भएका चाउचाउ। अनि आज चटपट, भोलि छटपट, पर्सि अस्पताल झटपट, त्यसपछि अस्पतालको बिल तिर्न हजार हजारका नोट खटपट, पैसा तिर्ने बेलामा पसिना चटचट, बिरामी भएर ज्यान भटभट भयो भने त बिजोग रमाइलो भएन र। त्यसैले नखानुस् होइन खानुस्, तर गुणस्तरहीन प्रमाणित नै भइसकेपछि ती चाउचाउहरू चाहिँ नखानुस्। अब हिजो के भयो भन्नेतिर नलागौँ, तर आज गुणस्तरहीन प्रमाणित भएको रमपम चाउचाउहरू कतै बिक्री त भइरहेका छैनन् भन्ने कुरामा खबरदारी गरौँ। स्वास्थ्यलाई मन्द विष बराबर हुने ती गुणस्तरहीन प्रमाणित भइसकेका चाउचाउलाई फिर्ता गरेर नष्ट गर्ने कुरामा जनताकै तहबाट सहयोग गरौँ। एउटा ब्याच भनेको केही प्याकेट होइन, ट्रकका ट्रक चाउचाउ हो। सम्झनुहोस् त, यति धेरै गुणस्तरहीन चाउचाउ हाम्रो र हाम्रा आफन्तीको शरीरमा पर्यो भने के हुन्छ? यसले अस्पताललाई धनी बनाउने काम बाहेक अरू केही हुन्छ? अझ अस्पतालमा पनि साउन 1 गतेदेखि त नयाँ कर लागू भएको छ। अस्पताल जानु पर्यो भने 2-3 कार्टुन चाउचाउ किन्ने पैसा त कर नै जान्छ। खर्च वर्चको हिसाब नै नगरौँ, सचेत बनौँ, स्वस्थ बनौँ। स्वास्थ्य नै धन हो भन्ने 3 क्लासमा पढेको अर्तीलाई ख्याल गरौँ। पाएको एक पटकको जिन्दगी हो, एक पोका गुणस्तरहीन चाउचाउको झोल वा खोलमा नबिगारौँ। रमपम चाउचाउ त गुणस्तरहीन प्रमाणित भइसकेको छ। यही कम्पनीले उत्पादन गर्ने अर्को चाउचाउ टुपिएम। टुपिएम चाउचाउ पनि त आखिर उही ठाउँमा बनेको भनेपछि त्यसको गुणस्तरमा प्रश्न उठाउन मिल्ने भयो। गुण नियन्त्रण कार्यालयले टुपिएमका चाउचाउका प्याकेटहरूमाथि पनि अनुसन्धान गरोस्। गुणस्तरहीन प्रमाणित भइसकेका रमपम चाउचाउ धेरै बेचिसकिएको छ, अझै कति ठाउँमा बेची राखिएको छ, यो गम्भीर विषयमा ख्याल गरौँ।
Straight Forward with Sudarshan Shrestha.
र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.